गरिब मार्न पाइँदैन। गरिब मार मुर्दाबाद। डोजर होइन न्याय दे। जबरजस्ती उठीबास बन्द गर। बालेन तेरो पाराले दुःख पाए साराले।
ए भोट दिने बेलामा चाहिँ संसार मागेर दिउँसो पुरा गर्छु भने है, भोट दिने बेलामा पुरा गर्छु भने भन्यो। अनि यो जनताहरूले चाहिँदैन, फेरि पनि चाहिँदैन जनता। अहिले उसले गरेर हुन्छ?
सबै झुपडी।
पहिले भोट दिने बेलामा चाहिँ खुब मागेको छ।
तपाईँहरूलाई अहिले सामान सार्नु भनेको रहेछ, के गर्नुभयो?
अनि हाम्रो पहिले ठाउँ देखाइदिनु कहाँ सार्ने होइन, सारेर कहाँ लाने ठाउँ देखाइ हो, त्यही हो, ठाउँ सार्ने ठाउँ हुनु पर्यो नि त।
पहिला त सार्ने ठाउँ हुनु पर्यो होइन?
ठाउँ सार्ने नभए चाहिँ कहाँबाट सार्ने? पहिला भोट दिने बेलामा हामी अनि हामीले भोट दिने बेलामा चाहिँ भने हामी सबै हामी व्यवस्था गर्छु, यस्तो गर्छु भनेर अनि भोट
हिजो आएर बस्यो एकजना मात्रै सर्ने हो, बच्चा कोहीको घर बिरामी, सुत्केरी, कोहीको घरमा अपङ्ग, कोहीको घरमा बिरामीहरू छन्, जाने कहाँ, जाने कहाँ? रोजगार चाहियो, बालबच्चा हामीले पढाउन पाउनु पर्यो।
तपाईँहरूले चाहिँ पहिला व्यवस्था हुनु पर्यो अनि सार्नु पर्यो।
व्यवस्था
होइन, हामी हाम्रो विकल्प होस्, हामी जान्छौँ।
जनताहरू मलाई पछि
जग्गा दिनु पर्यो, रोजगार दिनु पर्यो, को सुकुम्बासी को हुकुमबासी छुट्याउनु पर्यो।
हेरोस्,
हेरोस्, हेर्नु न, होइन गाउँमा पुग्नु पर्दैन,
जनताहरूलाई म पुरा पार्छु भनेर भनेको।
अनि हामीलाई ठाउँ
अहिले भोट दिइसक्यो, सबै उ भए, अहिले माथि गएर अन्याय गर्न पाउँदैन।
दुःख पारेर
अन्याय गर्न पाउँदैन।
हाम्रो बालबच्चाहरू मार्यो, मरिन्छ,
मरिन्छ, एक हुन्छ। के भोट दिएर उसलाई किन माथि पुऱ्यायो? हामी जनताहरूले पुऱ्याएको, जनताहरूले पुऱ्याएको उसलाई भोट दिएर।
दर्शकवृन्द, यसरी थापाथलीको सुकुम्बासी बस्तीमा बालेन सरकारको डोजर चल्ने भएपछि यहाँका युवा लगायत सम्पूर्ण आन्दोलनमा उत्रिनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला उहाँहरूले बालेन सरकारको विरोध गर्दै पहिला हाम्रो व्यवस्था हुनु पर्यो, त्यस पश्चात चाहिँ हामीलाई सार्नु पर्यो, डोजर चलाउनु पर्यो भन्ने उहाँहरूका मागहरू पनि जायज छन्। सुन्दाखेरि अब राज्यले कसरी हेर्छ?
सुकुम्बासी व्यवस्थापन पुरा गर, वास्तविक सुकुम्बासी पहिचान गर, डोजर आतङ्क बन्द गर, बालेन तेरो अहङ्कार,
एक दिन अवश्य ढल्नेछ।
बालेन तेरो अहङ्कार, बालेन महलमा, बालेन सरकार महलमा, बालेन सरकार महलमा, घर होइन अन्याय भत्का। बालेन तेरो पाराले।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यति बेला हामी थापाथलीको सुकुम्बासी बस्तीमा छौँ। बालेन सरकारको डोजर यहाँ चलाउने भनिसकेपछि यहाँका स्थानीय यहाँका बासिन्दाहरू त्रसित बनेका छन्। कतिपयले सामान उठाउन सार्न पनि भ्याएका छैनन् भने लगेर जाने ठाउँ पनि छैन। उहाँहरूको विशेषतः माग यो छ कि पहिला हामीलाई कुन ठाउँमा सार्ने हो व्यवस्था गर्नु पर्यो, त्यस पश्चात चाहिँ सरकारले गर्ने काम कार्य अगाडि बढाउँदा हुन्छ भन्ने उहाँहरूका मागहरू पनि हामीले सुन्दा जायज छन्। तपाईँले देख्न सक्नुहुन्छ यो थापाथली को सुकुम्बासी बस्ती हो, जहाँ चाहिँ यही बस्तीमा चाहिँ सरकारले डोजर लगाउने भनेर भनेको थियो। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द।
र यसरी यहाँदेखि निकै परसम्म चाहिँ यहाँ बस्ती रहेको छ दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। जुन डोजर चलाउने भनेर सरकारले निर्णय गरेको बस्ती यही हो। उहाँहरूले धेरै जसोले चाहिँ आज सामानहरू सारिसक्नु भएको पनि हामीले देख्यौँ। यसरी उहाँहरूले चाहिँ सामान सार्नलाई तयारी गर्दै हुनुहुन्छ। यसरी चाहिँ सामानहरू लोड गर्दै हुनुहुन्छ गाडीमा र उहाँहरू जाने कहाँ हो भन्ने पनि टुङ्गो छैन। र उहाँहरूले कतिपयले भने अहिले सामान पनि सार्दै हुनुहुन्छ, कतिपयले भने सार्न सक्नु भएको छैन। उहाँहरू चाहिँ हामीलाई पहिला व्यवस्था गर्नु पर्यो, त्यस पश्चात सामान चाहिँ लगेर राख्ने ठाउँ पनि हुनु पर्यो, नत्र हाम्रो बालबच्चा बिरामी हुनुहुन्छ, उहाँहरूको चाहिँ चिलभिल हुन्छ भन्ने पनि आवाजहरू उठाउँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यसरी चाहिँ गाडीमा सामानहरू धमाधम लोड गर्दै हुनुहुन्छ उहाँहरूले। तर यो भन्दै हुनुहुन्छ कि अब हामीले सामान त लोड गऱ्यौँ, तर हामी अब जाने कहाँ, त्यो टुङ्गो छैन भन्दै हुनुहुन्छ। यस्तो छ अहिले थापाथलीमा रहेको सुकुम्बासी बस्तीको दृश्य दर्शकवृन्द। यसरी चाहिँ उहाँहरूले सामान लोड गर्नलाई तयारी गर्दै हुनुहुन्छ। तर उहाँहरूको एउटा भनाइ पनि ठिकै छ, सामान त हामीले लोड गऱ्यौँ, हामी जाने कहाँ, पहिला हाम्रो चाहिँ व्यवस्था हुनुपर्यो, त्यस पछाडि डोजर चलाउँदा कुनै समस्या हुँदैन भन्ने खाले आवाजहरू पनि उठाउँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ। हामी थापाथलीको सुकुम्बासी बस्तीमा छौँ। तपाईँलाई हामीले यो दृश्य सुकुम्बासी बस्तीबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दर्शकवृन्द। उहाँहरू त्रसित बन्नुभएको छ। कतिपयले भने सामानहरू सार्दै हुनुहुन्छ, सारिसक्नु भएको छ भने कतिपय अहिले यहाँ सुकुम्बासीहरू चाहिँ जम्मा हुने क्रम जारी छ र यसको केही माथिर सुरक्षाकर्मीहरू जम्मा भइसकेका छन् भने यहाँ सुकुम्बासीहरू यहाँ जम्मा भइरहेका छन् प्रदर्शनका लागि। डोजर आतंक बन्द गर लगायतका प्ले कार्डहरू सहित त्यहाँ उपस्थित भइसकेका छन् र जम्मा हुँदैछन् र यिनीहरू चाहिँ ट्राफिक चोकमा पुगेर कोण सभा गर्नेछन् र यो कार्यक्रम नमस्ते, यो कार्यक्रमलाई चाहिँ बुटवल उद्योग वाणिज्य सङ्घमा लगेर चाहिँ त्यहाँ छलफल र केही निचोडहरू निकाल्ने भनेर आयोजकले बताइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ बालेन नेतृत्वको सरकारले अव्यवस्थित सुकुम्बासीहरूले अतिक्रमण गरेका संरचना हटाउने जुन योजना बढाएर कार्यान्वयनमा लग्यो, त्यसपछि आन्दोलित छन् देशभरका सुकुम्बासीहरू र आज देशभरका सुकुम्बासी यहाँ जम्मा हुँदैछन्। र यो राजमार्ग चौडाको दृश्य हो तपाईँलाई म देखाइरहेको छु। निकै गर्मी छ बुटवलमा, तथापि यो आन्दोलनको राप र ताप सडकमा निकै देखिन्छ है। र यहाँ जम्मा हुने क्रम जारी छ र सुरक्षाकर्मीको सवाल कुरा गर्ने भने निकै निकै बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू रहेका छन्। केही जिल्लाबाट र केही बाहिरबाट पनि आएको देखिन्छ। र्याली अब एकैछिनमा बढाउने तयारी गरिएको छ र सुकुम्बासीहरू यहाँ अगाडि छन् भने सुरक्षाकर्मीहरू चाहिँ यहाँ छन्। एकदमै बुटवलको गर्मी, त्यसमाथि यो आन्दोलन। यहाँ चाहिँ सुकुम्बासीहरू जम्मा हुँदैछन्। माथि चाहिँ बुटवलमा भूमिहीन सुकुम्बासी अवस्थितहरूको राष्ट्रिय प्रदर्शन सुरु हुँदैछ। यो राजमार्ग चौडाको दृश्य हो र सुरक्षाकर्मीको संख्या निकै बाक्लो उपस्थिति देखिन्छ र अवस्थित भूमिहीनहरू पनि जम्मा हुँदैछन्। चर्को गर्मीका कारण यसरी शीतल तापिराखेका छन् र यता पनि तपाईँ देख्न
अनि यिनीहरूको जागिर होइन, अस्ति केही छ
भलुन्टियर
सक्नुहुन्छ सुरक्षाकर्मीहरूको संख्या एकदमै बाक्लो छ।
नगरपालिका के रहेछ जमिन टिकटहरू गरेको नगर प्रमुख कार्यक्रम
चुस्सो चुस्सो आफ्ना मात्रै बोलाएर गर्छन्, हामीलाई कहाँ थाहा हुन्छ।
र यो प्रदर्शन चाहिँ बुटवल ट्राफिक चोकमा जानेछ
सौराज बसिँदै मेन रोडमै बसिन्छ। यो लेफ्टको यो बाटो आउने यो रोडै जान्छ।
र निकै निकै गर्मी छ। गर्मी भएको कारणले पनि चर्को गर्मीका कारण अलिकति
अस्ति उतै गरेको
अहिले शीतल हुँदाखेरि हामी त माथि गएपछि निस्क्यौँ।
छँदैछ।
हो, त्यो भएर अस्ति कहाँ यहाँ कति थिएन। पछि गयो सरलाई त मास कत्रो आएको थियो यहाँ पोखरी अगाडि हेऱ्यो हेऱ्यो अनि के
अस्तिका दाइ टाढो छैन नि यिनीहरू।
सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति।
के भित्रभित्र म बसेर अरू दाइको दोकान अगाडि बसेको थिएँ। पछि त त्यहाँ तल्लो पनि सबैजनाको मासमा एउटा जग्गा फेरि हिँड्दै आएको
यो एकीकृत भइसकेपछि चाहिँ यो टोली ट्राफिक चोकतिर जानेछ।
बिना पासको त्यता पछाडि बिना पासको
यहाँ त पछि धेरैजनाले हेरे
फेरि चल्यो।
अलिअलि बोल्दै हाल्दै गर्नु पर्ने रहेछ। हिँड्दा सकिन्न, यही कुरा फेरि हुन्छ नि।
बालेन नेतृत्वको सरकारले भूमिहीन अव्यवस्थित र सुकुम्बासीहरूलाई जुन अतिक्रमण गरेर बसेका छन् र त्यो क्षेत्रबाट हटाउने भन्ने जुन देशव्यापी अभियान चलायो त्यसको विरोध स्वरूप आज यहाँ बुटवलमा देशभरका सुकुम्बासी अव्यवस्थित र भूमिहीनहरूलाई यहाँ जम्मा गर्ने भनेर आयोजकले बताएको थियो र त्यही अनुसार आज यो कार्यक्रम आयोजना गरिएको हो। बुटवलको राजमार्ग चौडाबाट सुरु भएको यो प्रदर्शन ट्राफिक चोक जानेछ र त्यहाँ कोण सभा हुनेछ। त्यस पश्चात बुटवल उद्योग वाणिज्य सङ्घको सभा हलमा गएर त्यहाँ केही छलफल हुनेछ। त्यस पश्चात मात्र यो समापन हुनेछ। उनीहरूले आफूहरूलाई निकै प्रसिद्ध पारेको र वर्षौंदेखि आफूहरूले भोग चलन गरेको जग्गामा 81 डोजर चलाइएको र त्यो गलत भएको भनेर बताइरहेका छन् भने अघि प्रदर्शनको क्रममा बालेनलाई राजीनामाका लागि पनि आग्रह गरिरहेका थिए, चर्को नारा पनि लगाइरहेका थिए।
ल मैले लाइभ जोड्छु, अहिले हिँड्दै गर्दा प्रतिमा दिदीलाई जोड्नु भयो, मैले यहाँ बसेर मैले जोड्छु।
एकदमै बुटोलमा एकदमै गर्मी छ, एकदमै भिड अहिले एकदमै बढिरहेको छ, तपाईँ देख्दै हुनुहुन्छ। अहिले बिस्तारै यो
फुटेज मैले पठाएँ, काटेर फुटेज पठाएँ कि भर्खरै।
देखिरहेको दृश्य बुटोल राजमार्ग चौडाको हो र सुरक्षाकर्मीको सङ्ख्या पनि निकै बाक्लो छ। आज पहिलो रोमा चाहिँ नेपाल प्रहरी छ भने दोस्रो रोमा सशस्त्र प्रहरीलाई राखिएको छ। छपिया, त्यससँगै सालजन्डे, यहाँ बुटोल, मङ्गलापुर, देवदहतिर, खैरेनीको, जहाँ तहीँको जिल्लाको सबैतिरको प्रहरी चाहिँ यहाँ खटिएको छ आजको यो प्रदर्शनमा देख्न सक्नुहुन्छ।
23वटा जिल्लाबाट त आउनु भएको।
र 22वटा जिल्लाबाट आउने भनेर बताइरहेका थिए जो आयोजक थिए उनीहरूले पत्रकार सम्मेलनमा, र त्यो सङ्ख्या उनीहरूले भने जस्तो हुन्छ हुँदैन त्यो चाहिँ हेर्न बाँकी छ। यो सरकारले दबाब भनेर भनिरहेका छन्। तथापि हिजो मात्रै भौतिक पूर्वाधार मन्त्री सुनिल यहाँ आइसकेपछि र धेरै ठाउँमा उनी गएर भूमिहीन अव्यवस्थित र सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित ढङ्गले एक वर्षभित्र लाल पूर्जा दिने भनेर उनले आश्वस्त पारेका कारण पनि त्यति धेरै सहभागिता देखिन्न कि भन्ने आकलन पनि छ। हेरौँ त्यो उपस्थिति कस्तो रहन्छ।
सशस्त्र पनि आयो भन्नु।
सशस्त्र प्रहरीहरू पनि यहाँ उपस्थिति देख्न सकिन्छ। हुनुहुन्छ। निकै गर्मी भएका कारणले पनि प्रदर्शनकारीहरू अहिले कसरी हुन्छ शीतलतिर लागिराख्नु भएको छ। सबै जम्मा जम्मा भइसकेपछि उहाँहरू चाहिँ ट्राफिक चोकमा जानुहुनेछ। निकै गर्मी भएका कारण पनि अझै र्याली निस्किन सकेको छैन र केही जम्मा पनि हुँदैछन् उनीहरूलाई। र यहाँ चाहिँ जम्मा हुने क्रम चाहिँ जारी छ है। माथि पनि आकाशी पुलमा नि देख्न सकिन्छ, यहाँ पनि देख्न सकिन्छ। के हो तपाईँहरूको माग, के हो खास?
हाम्रो माग हो बस्ती नहटाउने, हामीलाई चाहिँ अव्यवस्थित सुकुम्बासीलाई लाल पूर्जा दिने अनि अशिक्षा भएको बेरोजगार शिक्षितलाई शिक्षा दिने।
यो त गर्ने भनिराखेकै त छ नि सरकारले।
गर्ने भनेको छ लिखित रूपमा यो प्रत्यक्ष हुन पर्यो नि त। मुखले त घरि नाका बन्द भनेछन्, घरि चाहिँ के भनेछन्, घरि के भनेछन्, त्यो त्यस्तो हुँदैन नि त। हामीलाई लिखित रूपमा के अरे उस हुन पर्यो नि त, हामीलाई त दिन पर्यो नि त। त्यही भएर हामीलाई यो चाहिँ लाल पूर्जा अव्यवस्थितलाई हामीलाई व्यवस्थित गरेर अनि बिना रोजगार भएलाई रोजगार दिने, नेपालमै दिने। त्यो मुखले मात्रै फ्याट फ्याट बोलेर मात्रै हुँदैन, त्यसलाई चाहिँ सुनिश्चित गर्न पर्यो। लाल पूर्जा हामीलाई दिन पर्यो। हाम्रो माग भनेको हामीलाई अव्यवस्थितलाई लाल पूर्जा वितरण गर्ने हो।
त्यसका लागि त पहिला को वास्तविक सुकुम्बासी हुन् भन्ने पत्ता लगाउन पर्ला, त्यो कार्य त सुरु गर्दैछ नि।
पत्ता लाग्ने कोरिडोरकोलाई छानबिन गर्नुहोस्, कोरिडोरमा परेकोलाई छानबिन गर्नुहोस्। छानबिन गरेर कसैको घरै छैन, कसैको केही छैन भने त्यस्तोलाई चाहिँ तपाईँले घर दिनुहुन्छ कि अब के दिनुहुन्छ दिनुहोस्।
तर हामीलाई चाहिँ अब हामी 20औं वर्ष 30औं वर्षसम्म हामीले चाहिँ बस्दै आएको, भोगजोग गरेको, के अरे त्यहाँ बसेको, हामीलाई त लाल पूर्जा चाहियो नि। अब त त्यत्रो वर्ष भइसकेपछि त लाल पूर्जा चाहियो नि हामीलाई त। अहिलेको सरकारलाई हामीलाई भन्ने बेलामा चुपचाप घन्टीमा छाप भनेर सारा जनताले चाहिँ घन्टीमा छाप लगाए। हामीलाई यही हो परिणाम गर्ने, यही हो हामीलाई दुःख दिने। अब हामीलाई त चाहियो, हामीलाई लाल पूर्जा चाहियो।
हस्, धन्यवाद धन्यवाद। अब यो प्रदर्शन अब सुरु हुँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। र यो प्रदर्शन बुटवलको ट्राफिक चोकमा जानेछ। र यताबाट पनि ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू आइरहेका छन्। पछाडि राखिदिनु त्यो नै यहाँ राखिदिनु। सङ्ख्या चाहिँ अलिक बढी नै देखिरहेको छ। अहिले चाहिँ अलिक बढी सङ्ख्या आइसकेको, एम्बुलेन्सहरू अनि आइसकेको छ। बाटो एम्बुलेन्सलाई यहाँ छोड्ने कार्य छ। र आकाशे पुलको दृश्य हो यो चाहिँ। कहाँबाट भिडियो हेरिदिनुहुन्छ तपाईँहरूले लाइक सेयर पनि गरिदिनुहोस्, मेरो यो अनुरोध छ। यो चाहिँ औद्योगिक क्षेत्रको टोली रहेछ। यहाँ चाहिँ विष्णु पौडेल विरुद्ध चाहिँ नाराबाजी पनि भएको छ। र यो र्याली अब तपाईले देख्न सक्नुहुन्छ, यो र्याली अब ट्राफिक चोकमा जानेछ र यता अगाडि जम्मा हुँदैछ। बुटवलको चर्को गर्मी अनि यो आन्दोलन आज निकै निकै मिलेको छ। र र्याली अब ट्राफिक चोकतिर चाहिँ बढ्दैछ। यता चाहिँ सुरक्षाकर्मीहरू देख्न सक्नुहुन्छ।